दर्शकवृन्द, हामी नेपालीहरू कला र संस्कृतिमा धनी छौँ। हामीले हाम्रा गाउँठाउँमा कहिले चुड्का नचाउँछौँ, कहिले रोदी बस्छौँ, कहिले कौरा नाचमा हामी रमेका छौँ। हाम्रो तनहुँ जिल्ला पनि कला र संस्कृतिमा धेरै नै धनी छ। हामी कहाँ के छैन? मानिसले सोध्ने गर्नुहुन्छ कहिलेकाहीँ तनहुँ जिल्लामा के छ भनेर सोद्धा हामी भन्ने गर्छौँ के छैन तपाईँ भन्नुहोस् न। कुन लोक संस्कृति छैन, कुन कला र संस्कृति छैन, कुन जात जाति छैन, के वेशभूषा छैन, सबै कुराको मिश्रण हो तनहुँ जिल्ला। अझ ब्यास नगरपालिका भन्नुपर्दा त्यस्तै छ, रङ्गीचङ्गी छौँ हामी, एकअर्कामा मिलेर बसेका छौँ। हामी हाम्रो कला र संस्कृतिमा नाच्छौँ, रम्छौँ, रमाउँछौँ। हाम्रो कला र संस्कृति नेपालमा मात्र होइन, देश विदेशमा पनि प्रख्यात छ। त्यसै क्रममा आज हामी तनहुँ जिल्लाको ब्यास नगरपालिका वार्ड नम्बर 5 मा रहेको चापाघाटमा आएका छौँ। चापाघाटमा यति बेला कौरा नाच नाचिरहेको दृश्य हामीले देखेका छौँ। यहाँका अग्रजहरू, अझ विशेष गरी मगरहरू, चापाघाट मगर समाजले कौरा नाच चण्डी पूजाको अवसरमा कौरा नाच आयोजना गरेर रमिरहनु भएको छ, नाचिरहनु भएको छ। त्यसै क्रममा मगर समुदायका अगुवाहरूसँग हामी यो बारेमा केही कुराकानी गर्न गइरहेका छौँ। सर, हजुरको नाम के पर्यो होला?
मेरो वेदबहादुर राणा, पूर्व यस चापाघाट मगर समाजको पनि पूर्व अध्यक्ष।
पूर्व अध्यक्ष हुनुहुन्छ, अहिले सचिव हुनुहुन्छ?
होइन, अहिले सल्लाहकार।
सल्लाहकार हुनुहुन्छ। अनि यो कौरा नाचको बारेमा हामीलाई केही बताइदिनुहोस् न। यो तपाईँहरू मानुङबाट अलिकति तल चापाघाटमा आएर बस्नुपर्छ, मगर समाज बनाउनुपर्छ। अहिले यो पृथ्वी राजमार्गको छेउमा कौरा नाच नाचिरहनु भएको छ, यसको बारेमा केही बताइदिनुहोस् न।
यस्तो छ, अब यो कौरा भन्ने यो हाम्रो यो मानुङमा, यो 700 मानुङमा पूर्वकालदेखि चाहिँ हाम्रो जिजु बराजुहरूले चाहिँ अब नचाइराखेको जस्तो एक्चुअलमा यो कौरा भन्ने कुरा चाहिँ कसरी आयो भन्दाखेरि तब यो नाच चाहिँ नि जब यो चैत के अरे यो फागुन लागेपछि हामीले फागुनमा यो जो एउटा तिथि मिलाएर हामीले एउटा यो के अरे भँयार पूजा गरिन्छ।
हजुर।
कौरा त्यो जुन दिन त्यो भँयार पूजा गरिन्छ त्यसबाट चाहिँ कौराको चाहिँ यो नाच चाहिँ सुरु हुन्छ। जो एक्चुअलमा अन्तको मलाई थाहा छैन, हाम्रो मानव यो 700 मानव क्षेत्रमा चाहिँ त्यो हुने गर्थ्यो पहिला। हामी भनौँ न तन्नेरी कालमा, बच्चा कालमा पनि होइन, एकदम अब गाउँमा पहिला अब जनघनत्व चाहिँ अब बासिन्दा थियो, बस्ती थियो। जसरी अहिले तपाईँको किनभने मानव 700 मानुङमा लगभग तपाईँको 7वटा गाउँ मिलेर चाहिँ त्यहाँ 700 मानुङ भएको छ होइन।
हजुर।
त्यो 700 मानुङ भनेर त अहिले त त्यो बेला योभन्दा त 25 वर्ष पहिलाको कुरो हो। अहिले त 700 भनौँ 700 2100 पनि हुन्थ्यो होला है अहिले। किनभने त्यो गाउँ चाहिँ हाम्रो हामी आफैले भनौँ न यहाँ तल आएर बसिएको छ है। अब तपाईँको 700 मानव चाहिँ पहिला तपाईँको त्यो 700 मानव एरियाले यो चण्डी पूजा भनेको एकै दिनमा चाहिँ गरेको हुन्थ्यो। र
अहिले मैले तपाईँलाई त्यही कुरा सोध्न चाहेँ, जस्तै मानौँ अहिले एक किसिमले सुनसान भएको छ, अलिकति कम भएको छ, मानिसहरू यत्रतत्र जताततै छरिनु भएको छ, त्यो कारणले तपाईँहरूको चण्डी पूजालाई यो कौरा नाचलाई कतिको असर परेको पाउनुहुन्छ तपाईँले?
हजुर। यो चण्डीको र यो मानुको असर त अब स्वाभाविक परेकै हो। किनभने पहिला जो हाम्रो तन्नेरी कालमा चाहिँ त मानव यति जनघनत्व चाहिँ बस्ती थियो, थरै पछि गाउँै पछि त्यहाँ कौरा हुन्थ्यो हामीहरूको। अहिले लगभग भनौँ न अब त्यो गाउँ चाहिँ एकदमै विस्थापित भइसक्यो। अगर त्यो बेलाको चाहिँ त्यो जनघनत्वको त्यो बेलाको जस्तो अहिले पनि त्यो समयको परिस्थिति, त्यो समयको जनघनत्व भएको भए अहिले बजार जति अहिले बजारमा झन् तनहुँ दमौली बजार चाहिँ त्यति मतलब जनघनत्व भएको छ। अहिले त्यो मानुङमा त्यही बस्ती नै त्यति नै भएको भए, यसरी नै मानुङ चण्डी माथि नै मान्नुपर्ने भएको भए, मानेको भएदेखि तपाईँले हामीले त्यो मान्छेलाई हामीले छेक्नु सक्थेन।
निकै रमाइलो हुन्थ्यो होला, अझै निकै राम्रो हुन्थ्यो होला है।
एकदम रमाइलो तपाईँको, हजुर, तपाईँको एकदमै त्यो बेला पनि अब पुरै कहाँ कहाँदेखि चाहिँ अब होइन, अब मानुङमा चाहिँ चण्डी हुन्छ भनेर खाइ नखाइ चाहिँ कहाँको मान्छेहरू, टाढा टाढाको मान्छेहरू नै भनौँ न यो कौरा हेर्नलाई, नृत्य हेर्नलाई चाहिँ एकदमै चाहिँ आउने जोड जाडले आउँथ्यो। अनि रङ्ग भएको मान्छेहरू पनि मानुङमा गएर चाहिँ चुड्का नचाउने चाहिँ एकदम चाहिँ त्यो त एकदमै प्रख्यात थियो त्यो बेलाको।
हस् सर, पक्कै पनि अझै तपाईँहरूले कौरा नाच जोगाउनुपर्छ, मानुङको संस्कृति जोगाउनुपर्छ भनेर लाग्नुपर्छ, यसै गरी नै लाग्नु होला। है सर?
हो, हामीले किनभने तपाईँको अहिले बस्ती खाली, गाउँ खाली भए पनि फेरि पनि हामीले जसोतसो हामी तल बसेर पनि यहाँ बजार भनौँ या के भनौँ, बजारमा बसेर पनि हामीले माथि गाउँको यो संस्कार हाम्रोलाई चाहिँ जसोतसो चाहिँ हामी धाम्ने चाहिँ कोसिस गरिरहेका छौँ।
हस् धन्यवाद। सरको शुभ नाम के पर्यो होला?
मेरो नरबहादुर थापा।
तपाईँले यो कौरा नाच नाच्दा तपाईँले थाहा पाउँदा कस्तो हुन्थ्यो रमाइलो, कतिको रमाइलो हुन्थ्यो, कस्तो हुन्थ्यो, यस्तै हुन्थ्यो कि केही रमाइलो थियो?
पहिला एकदम कस्तो थियो भन्दाखेरि हामी चन्दी भनेपछि घाँस काटेर 3 दिनसम्म गाई भैँसीलाई घाँस पुऱ्याएर 3 दिनसम्म लगातार हामी चाहिँ चुड्का नचाउँथ्यौँ। मैले थाहा पाउनु त्यतिखेर जहाँको पनि मानुङको चन्दी पूजा भनेर चुड्का कौरा हेर्नुको लागि जहाँबाट पनि आउँथ्यो।
हजुर, त्यो बेला हजुर
बिहामा बोलाउँदा बरु त्यति आउँथेन होला, चन्दी पूजा भनेपछि मानुङ गाउँमा असाध्यै रमाइलो हुन्थ्यो पहिला। त्यसलाई नै हामी आज बिर्सिन्छ कि छोरा नातिहरूले बिर्सिन्छ कि भनेर हामीले यहाँ जागरण गरेको।
त्यति रमाइलो हुन्थ्यो पहिला। अहिले एक किसिमले हामी थोरै छौँ, कस्तो नमजा लाग्दैन तपाईँलाई आफ्नो संस्कार संस्कृति यस्तो हुँदैछ, नमजा लाग्दैन?
अहिले हामी पहिला जस्तो सबै रोदी बस्ने, नाचगाना गर्ने त्यस्तै रहरमा हिँड्थ्यो। अहिले भनेको के छ भन्दाखेरि त्यो मान्छेहरू अहिले पहिला रोदी बस्दाखेरि जम्मै त्यही रोदीबाटै सिक्थ्यो, तर अहिले चाहिँ रोदी बस्ने चिजहरू हरायो। अहिले त अब के छ भन्दाखेरि त्यो चिज त भुल्यो कि भनेर हामीले आज जो कार्यक्रम गरेको छ हामी यो चण्डीको उसमा, त्यही भएर हामीले यो रमाइलो गर्नुपर्छ, सिकाउनुपर्छ, बुझ्नुपर्छ, यो संस्कारलाई भुल्नु हुँदैन, यो चिजलाई भुल्नु हुँदैन भनेर हाम्रो उद्देश्यले गर्दाखेरि आजको यहाँको कार्यक्रम गरिरहेको।
हस् सर, कार्यक्रम गरिदिनु भएको छ त्यसको लागि धन्यवाद। म फेरि अर्को अग्रजसँग गएँ, हजुर म यता गएँ। हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो तुलसीराम थापा।
तपाईँ चापघाट मगर समाजको अध्यक्ष हुनुहुन्छ।
हजुर।
कस्तो भइरहेछ आजको यो कौरा कार्यक्रम, तपाईँहरूको चण्डी पूजापछिको कार्यक्रम?
होइन, यो चण्डी चाहिँ खास गरी हिजोको कार्यक्रम थियो, 2075 साल चैतको 24 गते। तर 24 गतेको दिनमा हामीले चाहिँ पूजा आजा यताउति गर्दाखेरि अलिक ढिलो हुन्छ भनेर चाहिँ हामीले चाहिँ बासीको दिन या भनौँ, बासी भनेको भोलिपल्टको दिनमा हामीले चाहिँ यस्तो कार्यक्रम गर्न गइरहेका छौँ। अहिले राम्रै हुँदैछ, गर्छौँ हामी, अलि अझै राम्रो हुनेवाला छ, हुन्छ, गर्छ।
तपाईँकै दौतारीहरूले पनि भन्नुभयो पहिला निकै रमाइलो हुन्थ्यो, अहिले हामी मानुङमै बसिरहेको भए यो कौरा नाच यो पूजा हामी मानुङ डाँडा काँडा सबै भरिन्थ्यो, हामी मान्छे ठेक्न सक्दैनौँ भन्नुहुन्थ्यो, अहिले हामी पातलिएका छौँ। तपाईँहरूलाई चिन्ता लाग्दैन? अगुवा पनि हुनुहुन्छ, पहिलाको रमाइलो सम्झिँदा चिन्ता लाग्दैन?
हजुर हजुर, यो चिन्ता चाहिँ कसरी लाग्नु पर्यो भन्दाखेरि पहिला पहिला जमानामा चाहिँ यस्तो केही चिजको साधनहरू थिएन, हिँड्ने साधनहरू थिएन, मान्छेहरू चाहिँ पैदल हिँड्थ्यो होइन, डाँडा काँडा जान्थ्यो। तर अहिले चाहिँ त्यो चाहिँ हराएर के हुँदैछ भनेदेखि सुख खोज्न लाग्यो। अघि नै उहाँ एउटा साथीले, उहाँ हाम्रो साहबले भन्नुभयो, उहाँले के भन्नुभएको थियो भनेदेखि के भन्नुभयो भनेदेखि अब यस्तो ऊ आयो कि यस्तो जमाना आयो कि सुख गर्ने जमाना, हामी चाहिँ दुःख नगर्ने, माथि माथि नजाने, तल तलै बस्ने भनेर सबै चिज तल आयो। हामी सबै अब जनघर त तल आयो, माथि अहिले खाली छ। माथि अहिले त्यस्तो जो पहिला हुनुपर्ने थियो त्यो भएको छैन, हुन्न, त्यो छँदै छैन त्यस्तो। त्यसैले हामी पनि अझ तल आए पनि, हामी बजारको क्षेत्रमा आए पनि हामी यसलाई चाहिँ जगेर्ना गरौँ, हामीले चाहिँ यस्तो गरौँ भनेर चाहिँ हामीले यस्तो गर्न कोसिस गरिरहेको छौँ।
के कस्ता कार्यक्रम गर्दै हुनुहुन्छ अरू? एक किसिमले चण्डी पूजा आयो, दुई चार दिन नाच्यो गायो कौरा देखायो, त्यसपछि बिर्सेर फेरि अरूकै संस्कार संस्कृति मनाउन पो लाग्नुभएको छ, के छ यो पुस्तालाई के भन्नुहुन्छ तपाईँ?
होइन, यो कौराको लागि चाहिँ हामीले कहिल्यै पनि भुल्न सक्दैनौँ। कौरा भनेको चिज चाहिँ कसरी उत्पत्ति भएर के भयो भन्ने कुरा चाहिँ सायद पहिलाका यहाँका जो विद्वानहरू थियो, नेताहरू थियो, उहाँहरूले चाहिँ भन्नुभएको थियो होला। कौरा कसरी उत्पत्ति भयो भन्ने कुरा चाहिँ त्यहाँ भन्दै गर्छ। तर यो हामी हुन त यहाँ एउटा मानुङको मात्रै नभइकन हामी सबैतिरबाट चाहिँ आएर बसोबास गरेको मान्छे छौँ, कोही कताबाट कोही कताबाट, त्यसले त्यो हामी गुठ बनेको छौँ। तर भन्नुपर्दाखेरि कौरा भनेको चाहिँ मानुङ गाउँबाट उत्पत्ति भएको भन्ने चाहिँ एउटा धारणा छ। त्यो कसरी भन्दाखेरि कौरा भनेको कुरुवा, कुरुवा भनेको पानीको चाहिँ मानुङमा चाहिँ एकदम समस्या भएको। यति बेला जति बेला फागुन चैत वैशाख यति बेला चाहिँ पानीको असाध्यै अभाव मानुङमा। त त्यो पानीलाई चाहिँ मान्छेहरूले चाहिँ लिन जाँदाखेरि कुर्नुपर्ने, कुर्दाखेरि अनि पानी नपाउने अनि के गरेर बस्ने त भन्दाखेरि हामी यसरी चाहिँ नाचगान गरेर बस्ने, यसरी गरेर बस्ने। त्यो नाचगान गरेर बस्दाखेरि कौरा मतलब कुरुवा कुरुवा गर्दाखेरि कौरा भनेको एउटा चाहिँ
कौरा भएको एक किसिमले राम्रो एउटा किंवदन्ती सुनाउनु भयो यहाँले, कौरा नाचको नाम कसरी रहन गयो भनेर। जस्तै अब मैले तपाईँलाई अन्तिममा प्रश्न सोधेँ, तपाईँहरू यति अग्रज हुनुहुन्छ, कौराको बारेमा यति वर्षौँदेखि बुझ्नुभएको छ, अहिले फेरि यो संस्कार जोगाउनुपर्छ भनेर लाग्नुपर्छ। आउने पुस्तालाई आफ्ना छोरा नातिलाई यो संस्कार जोगाउन, यो कौरा नाच जोगाउन के गर्नुपर्छ भन्ने चाहनुहुन्छ, भनिदिनुहोस् न टेलिभिजन हेरेर।
हामी चाहिँ यस्तो भन्न चाहन्छौँ कि आजकल धेरै यस्तो टेलिभिजनहरू, मोबाइलहरू, यस्तो किसिमको मतलब एउटा आधुनिक चिजहरू आयो। यो कौरा भनेको के भयो भनेदेखि रिम्याक्समा मतलब एउटा रिम्याक्स तरिकाले गयो। हरेक समयमा हरेक दिनमा यस्तो कौरा नचाउने भयो। तर यो कौरा भनेको फागुन महिनामा मगर जातिको एउटा भँयार पूजा हुन्छ, त्यहाँबाट सुरु भएर फागुन, चैत, वैशाख, जेठमा एउटा चिडी पूजा हुन्छ। त्यो चिडी पूजा भएपछि यो कौरा चाहिँ नाच खत्तम हुने चाहिँ यो एउटा सांस्कृतिक हाम्रो परम्परादेखि आएको कुरा हो। तर आजकल मैले अघि नै भनिहालेँ, यो एउटा रिम्याक्स भएको छ, यो कन्टिन्यू चलिरहेको छ 12 मासे। तर यो चिजलाई चाहिँ मान्नुपर्छ भन्ने मेरो धारणा छ। अरू चाहिँ हाम्रो चाहिँ आउने पिँढीहरूलाई म यो भन्न चाहन्छु, यो छोड्नु हुन्न, गर्नुपर्छ हामीले भनेर नै हामी यो बुढापाकीहरू यसरी लगेर गरेका।
हस् त तपाईँहरूले जुन मानुङको यो चण्डी पूजाको अवसरमा गर्नुभएको कौरा नाच कार्यक्रम छ, यसलाई राम्रोसँग गरिदिनु होला। तनहुँ टेलिभिजन हेर्ने दर्शकहरूले, युट्युबमा हेर्ने दर्शकहरूले यसको पक्कै पनि मनोरञ्जन दिनुहुनेछ। तपाईँहरूले आफ्नो संस्कार संस्कृति जोगाइरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
दर्शकवृन्द, हामीले तपाईँलाई ब्यास नगरपालिका वार्ड नम्बर 5 चापघाटमा रहेको चापघाट मगर समाजबाट आयोजना भएको मानुङको कौरा नाचको दृश्य देखाउनुभन्दा अगाडि हामीले यहाँ अग्रजहरूसँग कुराकानी गऱ्यौँ। हिजो कस्तो थियो, आज कस्तो छ र भोलि कस्तो हुनुपर्छ, कौरा नाचलाई संस्कारलाई जोगाउन के गर्नुपर्छ युवा पुस्ताले, त्यसबारेमा केही कुराकानी गर्ने जमर्को गऱ्यौँ। अब हामी तपाईँलाई तनहुँ टेलिभिजनमा यहाँका समुदायले, यहाँका समाजले, विशेष गरी मगर समाजले गाएको नाचेको कौरा नाचका दृश्य देखाउने नै छौँ। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन।
संस्कार जोरले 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 नमस्कार।
के भयो? होइन डाक्टर के भयो? सन्चो छैन? होइन, हामी त हालखबर बुझ्न आएको। हालखबर बुझेको हेर्नु न, यहाँ त उत्पात ज्वरो आएर 102 ज्वरो पुगेछ।
त्यो पनि त्यो ज्वरो पनि भित्रबाट आएको छ, बाहिरबाट होइन फेरि।
भित्रबाट आउँछ। ल हेर्नु त, पल्स पनि कति धेरै हो। होइन, कुनै डाक्टर होइन, कुनै होइन, डाक्टर साहब बोलाउनु पर्यो क्या, डाक्टर बोलाउनु, डाक्टर
एउटा डाक्टर आउनु पर्यो, इन्जेक्सन हान्ने।
होइन, डाक्टर पर्दैन, ठेकेदार भएन हुन्छ। डाक्टर दारू हो, ठेकेदार भएन हुन्छ, डाक्टर पर्दैन, ठेकेदार भयो हुन्छ।
सोलन पानी चढाउनु पर्यो र सोलन पानी।
होइन, अब के गर्ने अब? आमो के भयो? के भयो? ल तपाईँ दबाई खाने हो है, एकछिन त्यहाँ कुद्दै ल्याउनु त यहाँ।